दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने मुख्य समाचार। रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउन उच्च अदालतले दियो आदेश। के हो त कैफियत प्रतिवेदन? यसको पूरा जानकारी। रवि छुट्ने सम्भावना कस्तो? निगम महेन्द्रनगर कार्यालय एक वर्षमा 3 कार्यालय प्रमुख सरुवा। न्यायपालिकाको हस्तक्षेपले कार्यपालिका र व्यवस्थापिकाले काम गर्न सकेनन्। योगेश भट्टराई एमाले केन्द्रीय सदस्य महरा विरुद्ध पक्राउ पुर्जी जारी। किसानको आन्दोलन सँगसँगै तेस्रो दिन पनि कबाड व्यवसायीले गरी काठमाडौँमा प्रदर्शन, महानगर अगाडि धरना। रुबी शाहको हत्या आरोपी पासवान आफैले आफैलाई लगाए आगो। रविको निवेदनमा उच्च अदालतबाट कैफियत प्रतिवेदन झिकाउन दिइयो आदेश। राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकको गैरकानुनी नियुक्ति प्रकरण ऋण तिरेर मिति सच्याउने दुष्प्रयास, बैंक भन्छ मिल्दै मिल्दैन। किसानहरूको आन्दोलन आज पनि जारी। अनुदान खर्च कटौती खेत पूर्ण भएको जिकिर। कम्युनिस्ट किताब पढेर मात्र जनयुद्ध सुरु भएको होइन, पुष्पकमल दाहाल प्रचण्ड। क्षेत्रमा नीतिगत निरन्तरताका कारणले विद्युतमा आत्मनिर्भर भएका हौं, वर्षमान पुन अनन्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद कार्कीले बुझाइन् भिजिट भिसा प्रकरणमा संलग्न र आरोपी नेताहरू विरुद्ध गरिएको छानबिनको प्रतिवेदन। के बुझाइन् त प्रतिवेदनमा? वाम पार्टीका नेता एउटै मञ्चमा, सबैको ध्यान बुटवलतिर। काङ्ग्रेस एमाले पुनः समानुपातिक निर्वाचन प्रणालीमा जान तयार छैनन् सांसद सापकोटा। माओवादी युद्धलाई आतंककारी गतिविधि भनेर व्याख्या गर्ने जमात अझै छ। पुष्पकमल दाहाल प्रचण्ड। इम्बोस नम्बर प्लेट जडान अनिवार्य गरेको भन्दै माइती घरमा प्रदर्शन। विधेयकमा अडान राख्दा माओवादीप्रति शिक्षकहरूको आकर्षण बढेर गएको प्रचण्डको भनाई। सचिवालय बैठक चारवटा कार्यसूचीमा छलफल। संख्याको तागत विवेक भन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको छ प्रचण्ड। राजनीतिक दलहरूले संविधानको कार्यान्वयन गरेनन् सन्तोष परियार। प्रधानमन्त्री ओलीले सुनाए जेल जीवनको पीडा, 19 वर्ष जेलमा बिताए, जवानी घुमे, अब के गर्नु छ र? भएका कारणले परिवारले प्रेम नस्वीकारेपछि हत्याको बाटो रोजेको हुँ पासवानको भनाई। पार्टीप्रति जनताको भरोसा पुनः बढ्दो छ पुष्पकमल दाहाल प्रचण्ड। सुटकेस सब प्रकरण पक्राउ परेका पासवान अस्पतालमा भर्ना, मर्ने बाँच्ने छैन ठेगान। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने रिटको कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। ओली सामु सीमा विवाद सल्टाउने अवसर, सल्टाउलान् त ओलीले। ओली सरकारको वैधानिकता विवाद सुनवाई सकियो। इजलासले माग्यो 3 कारण। अखाद्य वस्तु भेटिएपछि मुस्ताङ गोल्ड मदिरा उत्पादकमाथि कारबाही, 2 लाख रुपियाँ जरिमाना। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। बुधबार न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। रविले सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दायर गरेका थिए। यसअघि उनले रूपन्देही जिल्ला अदालतमा सोही निवेदन दिएकोमा जिल्ला अदालतले माग बमोजिम नहुने आदेश दिएको थियो। त्यसपछि रवि लामिछाने उच्च अदालतमा पुगेका हुन्। अब कैफियत प्रतिवेदन आएपछि मुद्दाको अर्को सुनवाई हुने भएको जानकारी आएको छ। कैफियत प्रतिवेदन भनेको रवि लामिछानेलाई थुन्नुपर्ने कारण के हो भनेर सोधिएको क्वेसन हो। उनलाई किन थुनेर राखिएको छ भन्ने बारेमा अदालतले सोधेको प्रश्नको जवाब सरकारले दिनेछ। त्यसपछि मात्र बल्ल रवि लामिछानेको मुद्दा अगाडि बढ्ने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर भएको रिटमाथि सुनवाई सकिएको छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने नलिएको भन्दै दायर भएको रिटमा आज सुनवाई भएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल र निप्रध्वज निरौलाको इजलासमा सुनवाई सकिएको छ। इजलासले सम्बन्धित पक्षलाई 3 कागजात झिकाउन आदेश गरेको छ। इजलासले जसपा नेपालको समर्थन फिर्ता लिएको पत्र, नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको पत्र र नागरिक उन्मुक्ति पार्टीबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेको अरुण कुमार चौधरीको राजीनामा पत्र तथा राजीनामा स्वीकृत भए नभएको जानकारी दिन आदेश गरेको अधिवक्ता यज्ञमणि नेउपानेले जानकारी दिएका छन्। सरकारमा सहभागी भएको र समर्थन भएको दलले समर्थन फिर्ता लिँदा पनि विश्वासको मत नलिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको सरकारलाई काम चलाउको घोषणा गर्न माग गर्दै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका थिए। उक्त रिटमाथि यही भदौ 8 गते प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको सरकारलाई काम चलाउ घोषणा किन नगर्ने भनी प्रश्न उठाएको थियो। रिटमा ओलीलाई काम चलाउ घोषित गरी अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ गर्न पनि माग गरिएको छ। नाउपाकी अध्यक्ष रञ्जिता चौधरीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी 2082 असार 22 गतेमा पत्र लेखेको र त्यसको 30 दिन बितिसकेपछि साउन 30 मा मात्र उक्त पत्र बदर गरी पुनः समर्थन दिएको पाइएको भन्दै सर्वोच्चले सरकारको वैधानिकतामाथि प्रश्न उठाएको छ। सरकारमा सहभागी र समर्थन दिएका दुईवटा दल फिर्ता भएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको कारण कामचलाउ घोषणा गरी अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरिएको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यस्तो प्रश्न उठाएको थियो। यो सहित चारवटा बुँदामा प्रश्न उठाउँदै सर्वोच्चले अन्तरिम आदेशका लागि दुवै पक्षलाई आजका लागि छलफलमा बोलाएको हो। 2081 असार 31 मा गठन भएको प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा सहभागी दलमध्ये नाउपाले 2082 असार 22 मा र सरकारलाई समर्थन गरी विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपा नेपालले 2082 असार 31 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव प्रस्तुत गर्नुपर्ने र उक्त प्रस्ताव पारित नभएसम्म पदमुक्त हुने व्यवस्था रहेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बस्न थालेको छ। बैठकमा विभिन्न पाँचवटा विषयमा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकले समसामयिक राजनीतिक पार्टी एवं गतिविधिको सम्बन्धमा, विभागको कार्यशीलता सम्बन्धमा, प्रदेश इन्चार्जको कार्य सम्पादन सम्बन्ध लगायतको विषयमा छलफल भएको जनाइएको छ। समसामयिक राजनीतिक एवं पार्टी गतिविधि सम्बन्धमा हस्ताक्षर अभियान हुँदै गरेको पार्टी परीक्षण कार्यक्रमहरूबारे संगठन सम्बन्धित गतिविधि बारेमा जानकारी र छलफल विभाग क्रियाशील सम्बन्धमा छलफल हुने भएको छ। केन्द्रीय संगठन विभाग, केन्द्रीय परीक्षण विभाग, केन्द्रीय अभियान तथा प्रचार प्रसार विभाग, प्रभाग नेपाली सम्पर्क विभाग, प्रदेश इन्चार्ज कार्य सम्पादन सम्बन्धमा रूपन्देही 3 को उम्मेद्वार छनौट प्रक्रिया अन्तर्गत मूल्याङ्कन विधि सम्बन्धमा विविधमा प्रारम्भिक निर्वाचन कार्यविधि 2082 खमा वडा परिषद कार्यालय, पालिका परिषद कार्यविधि, जिल्ला अधिवेशन कार्यविधि समेत आदि लेखिएको छ। उता रौतहटकी रुबी शाह हत्या प्रकरणमा प्रमुख अभियुक्त लक्ष्मण पासवान घाइते अवस्थामा पक्राउ परेका छन्। उनलाई आज बिहान माधव नारायण नगरपालिका 6 स्थित आँपको बगैँचाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिएका छन्। उनी पक्राउ परेपछि घटनाले नयाँ मोड लिएको छ। गत शनिबार राति गौर सिर्सनिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मडुवा गेट स्थित सडकमा सुटकेस भित्र राखिएको अवस्थामा 26 वर्षीय रुबी शाहको शव भेटिएको थियो। माधवनारायण नगरपालिका 2 माधवपुर माइत र भारतको मुजफ्फरपुर घर भएकी शाहको हत्यापछि अनुसन्धान थालेको प्रहरीले पासवान आज पक्राउ गरेको हो। घाइते अवस्थामा भेटेको पासवान आफैले शरीरमा डिजेल छर्किएर आत्मदहको प्रयास गरेको पाइएको छ। प्रहरीका अनुसार उनको टाउको सहित शरीरको अधिकांश भाग जलेको र उनी बोल्न नसक्ने अवस्थामा रहेका छन्। पासवानले आफ्नो शरीरमा आगो लगाउनु अघि बनाएको 10 मिनेटको भिडियो सन्देश बाहिरिएको छ। भिडियोमा उनले रुबीको हत्या आफूले गरेको स्वीकारेका छन् र घटनाको प्रमुख दोषी रुबीकी आमा रहेको उल्लेख गरेका छन्। उनले भिडियोमा आफूहरूको प्रेमका कारणले यो घटना निम्तिएको बताएका छन्। भिडियो सन्देशमा उल्लेख भएअनुसार रुबी र उनी बाल्यकालदेखिका साथी हुन्। उनीहरूबीच प्रेम सम्बन्ध थियो। कक्षा 10 मा पढ्दा उनीहरूबीच कोर्ट म्यारिज भएको थियो। यद्यपि रुबीको परिवारले उनीहरूको विवाहलाई स्वीकार नगरेको जनाइएको छ। पछि परिवारले रुबीको विवाह भारतीय केटासँग गरिदिएका थिए। भारतीय केटासँग विवाहपछि रुबीले गौरमा बसेर 4 वर्षीय छोरीलाई पढाउँदै आएकी थिइन्। पासवानले भिडियो सन्देशमा रुबीकी आमासहित राजन, राजु र राजा नाम गरेका व्यक्तिहरूलाई दोषी देखाएका छन्। आमाले पैसाको प्रलोभनमा पारेर ती 3 जना केटासँग शारीरिक सम्बन्ध राख्न लगाएको आरोप समेत लगाएका छन्। पासवानले बताएको भिडियो सामाजिक सञ्जालमा समेत फैलिएको छ। उनले आफू गरिब भएका कारणले रुबीको आमाले सँगै बस्न नदिएको आरोप लगाएका छन्। उनले रुबी र आफूबीच लामो समयदेखि कुराकानी भइरहेको र दुवैजनाले मर्ने निधो गरेको बताएका छन्। उनले सोही योजना अनुसार रुबीको हत्या गरेको र आफूले पनि मर्ने निर्णय गरेको र डिजेल छर्किएर आत्महत्याको प्रयास गरेको उनले बताएका छन्। आफ्नै शरीरमा आगो लगाएर घाइते भएका लक्ष्मण पासवानको अहिले प्रहरीको निगरानीमा काठमाडौँमा उपचार भइराखेको छ।
साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति जनताको भरोसा पुनः बढ्ने क्रममा रहेको बताएका छन्। साथै उनले पार्टीमा गुटबन्दी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। कर्णाली प्रदेशको बुधबार भएको पूर्ण बैठकलाई सर्वदृश्यको माध्यमबाट सम्बोधन गर्दै उनले स्थानीय तह स्वतन्त्र विद्यार्थी युनियन, नेपाल पर्वत आरोहण संघ लगायत संस्थाको निर्वाचनमा माओवादी केन्द्र निकट उम्मेद्वारको विजयलाई जनविश्वासको प्रतीकको रूपमा चित्रण गरेको अध्यक्ष दाहालले निजी सचिवालयले जनाएको छ। पार्टीभित्र द्वन्द्व सिर्जना हुन नदिन, गुटबन्दी, अराजकता र अनुशासनहीनताको अन्त्य गर्दै पार्टीलाई सुदृढ र एकताबद्ध बनाउने संकल्प स्थायी समितिले गरिसकेको जानकारी दिँदै अध्यक्ष दाहालले शिक्षा विधेयक लगायत विभिन्न राष्ट्रिय मुद्दामा माओवादी केन्द्रले लिएको अडान जनस्तरमा सकारात्मक सन्देश प्रवाह गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 1 भदौ 2082 मा मुलुकी संहिता दिवसको अवसरमा गरिएको सम्बोधनको क्रममा आफूले 19 वर्ष जेलमा बिताएको समयलाई सम्झिएका छन्। उनले सम्बोधनको क्रममा 19 वर्ष जेलमा बिताउँदा आफूले जवानी मात्र नगुमाई सर्वस्व गुमाएको र अहिले केही गर्न नसक्ने भएको बताएका छन्। हेर्नुस्, प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 1 गते 2082 मा मुलुकी संहिता दिवसको अवसरमा व्यक्त गरेको सम्बोधनको आधारमा स्वकीय सचिवालयले तयार गरेको सम्पादित विचारमा उनले यस्तो बताएका छन्। अहिलेको सरकारले कानुन कार्यान्वयनको सन्दर्भमा अनुभव गरिएका कुराहरूको आधारमा कमी कमजोरी र हटाउने र कानुनलाई अझ समृद्ध बनाउने ढंगले कानुन संशोधन सम्बन्धी अनेक प्रयास अगाडि बढाइरहेको छ। नयाँ कानुनहरूको पनि निर्माण गरिरहेको छ र पुराना कानुनहरूले पनि आवश्यक संशोधन परिमार्जन गर्न अगाडि बढिरहेको छ। हामीले थुप्रै विधेयकहरू यसै अधिवेशनबाट पनि पारित गरेका छौँ, संशोधन गरेका छौँ, नयाँ नयाँ पनि ल्याएका छौँ र यो सिलसिलामा अगाडि बढी नै रहन्छ। यो निरन्तर सिलसिला हो। नेपाल लामो समयसम्म एउटै पछौटेपनमा अल्झिरहेको समाज हो। धेरै हजार वर्षसम्म पनि जुन सामाजिक मूल्य मान्यताहरू यस समाजले विकास गर्यो ती मूल्य मान्यताहरूको आधारमा चल्दै रहेको समाज हो। पछिल्लो समय आएर विभिन्न खालका संहिता र ऐन अभ्यासहरू अति जानकारी पाउँदै गयो। अब यस आधारमा त्यसलाई आफ्नो परिस्थिति अनुसार कार्यान्वयन गर्ने प्रयास पनि गर्यो, उनले बताएका छन्। विभिन्न सहमतिमा धेरै प्रख्यात चलेका र भनेका मनुस्मृति पनि हो, तर स्मृतिलाई मनुले जे लेखेको थियो त्यसबाट विकृत बनाएर त्यसलाई विकृत मात्र होइन विदुष नै बनाइदियो। नेपाली समाज पूर्वीय समाज, पूर्वीय शासन विधि र पद्धति अनुपयुक्त छन् भन्ने देखाउनका लागि विभिन्न प्रकारका थप नयाँ श्लोकहरू मनुस्मृतिमा थपिएर त्यसलाई विशुद्ध बनाइयो। धेरै मनुले भनेका कुराहरू त्यहाँ आए जो समाजका लागि अत्यन्तै हानिकारक रहेका छन्। पछिल्लो समयमा पनि त्यसका प्रभावहरू ती गलत कुराहरूको प्रभाव रहे पनि कतिपय कुराहरू धर्मको आड लिएर पनि गलत कुराहरू कार्यान्वयन हुने गरे। सती प्रथा पनि त्यसै सबैको सबै महिलाहरू श्रीमान मृत्युपछि सती जानै पर्छ भन्ने थिएन। त्यो बलियो घरानाका लडाईँका र प्रतिशोधको चक्रमा त्यो पर्थे। चाहे जस्तो चाहे राजेश्वरीको कुरा गरौँ अथवा भीमसेन थापाको कुरा गरौँ, अरूको कुरा गरौँ, त्यति बेला पनि कसका श्रीमतीलाई सती पठाउने कसका श्रीमतीलाई सती नपठाउने भन्ने हुन्थ्यो। ती सबैलाई पठाउने होइन, जो रिस उठेको छ त्यसलाई पठाउने। त्यो कुरा 1977 सालमा गएर हट्यो। यो एउटा ठुलो प्रगति हो। 1980तिर गएर दास प्रथा उन्मूलन भयो। यी ठुल्ठुला सुधारहरू हुँदै आए, सामाजिक न्यायको पक्षमा कुरा हुँदै आए। 2020 को मुलुकी ऐनले जति सामाजिक न्याय र समानताको पक्षमा खुलस्त बोल्यो त्यसरी अघिल्ला ऐनहरूले बोल्न सकेका थिएनन्। त्यसैले अलिक राम्ररी बोल्यो र त्यसै कारणले मानिसहरूले छुवाछुत उन्मूलन दिवस भनेर 2020 साल भदौ 1 गते मुलुकी ऐन जारी भएको सन्दर्भमा पारेर मनाउने गरिएको थियो। मुलुकी ऐनको विकासक्रम हुँदै आएर आज हामी लोकतान्त्रिक प्रणाली अन्तर्गत छौँ, उनले बताएका छन्। उस्तै मुद्दामा उही अदालत र उही न्यायाधीश भए पनि ठूला दलका अरू नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको हकमा फरक फरक आदेश भएका छन्, जसलाई उनको पार्टी र समर्थकले राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। टोखा नगरपालिकाका मेयर तथा एमाले नेता प्रकाश अधिकारीलाई सहकारी ठगी मुद्दामा सर्वोच्च अदालतले गत साता मात्रै सफाई दियो। नाङ्लो द्वीप सहकारीका सञ्चालक हुँदा निष्पक्षकर्ताको करिब 1 करोड 83 लाख रुपियाँ ठगी गरेको आरोपमा अधिकारीमाथि मुद्दा दायर भएको थियो। जिल्ला अदालतले 2073मा सफाई दिएको भए पनि उच्च अदालत पाटनले उल्टाएर 2075मा अधिकारीलाई 18,31,000 जरिमाना र एक महिनाको कैद सजाय सुनाएको थियो। तर सर्वोच्चले अधिकारीलाई सफाई दियो। सफाई दिने फैसला गर्ने र रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गर्ने दुवै संयुक्त इजलासका न्यायाधीश बालकृष्ण ढकाल एकजना थिए। ढकाल र कुमार रेग्मीको इजलासले अधिकारीलाई सफाई दिएको थियो। यस्तै रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गर्ने इजलासमा न्यायाधीश नकुल सुवेदीसँगै ढकाल पनि रहेका थिए। रवि सहकारीको सञ्चालक सदस्य ऋणी वा बचतकर्ता केही थिएनन्, तर सहकारीको सञ्चालक र उपाध्यक्ष नै रहेका एमाले नेता समेत रहेका अधिकारीले भने सफाई पाएका छन्। त्यसकारणले रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा बुझ्न अब कुनै गाह्रो कुरा नभएको जिकिर गर्न थालिएको छ।
उता जसरी बीपी कोइरालाले फर्स्ट पर्सन कूटनीतिबाट उत्तरी छिमेकी चीनसँगको सीमा विवाद समाधान गरेका थिए, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेमा र हिम्मत गरेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधै फर्स्ट पर्सन नोट पठाएर कालापानी र लिपुलेखको सीमा विवाद समाधान गर्न सक्छन्। तर यसका लागि प्रधानमन्त्रीले साहस र विवेक प्रयोग गर्न भने जरुरी छ। लिपुलेखमा ओली कूटनीतिक असली परीक्षा र यसरी समाधान गर्न सकिन्छ सीमा विवाद। आलेखमा अहिले उठिरहेको सीमा विवादलाई समाधान गर्न जुन सुझाव पस्किएका छन् तिनले समस्या समाधानमा मार्ग प्रशस्त गर्ने अपेक्षा पनि गर्न सकिन्छ। नेपालमा भारत विरोधी मानसिकता पहिलेको तुलनामा अहिले निकै बढेको छ। त्यसैले दुवै देशलाई हानि गरिरहेको छ। यसले मैत्री सम्बन्धमा दरार ल्याइरहेको दुई देशबीचको विरोधी मानसिकता बन्नु पक्कै पनि राम्रो संकेत होइन। समस्याहरूलाई यसै थाती राखिरहनु भन्दा त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी कम गर्ने, कसरी पुनः सम्बन्धन सुमधुरता ल्याउने भन्ने बारे दुवै देशका सरकार प्रमुख र नीति निर्माताले गहन रूपमा सोच्नुपर्छ। कसैले पनि कसैप्रति बिना कारण बिना आधार सम्बन्धमा दरार आउँदैन, विरोधी मानसिकता बढ्दैन। तर समस्यालाई सधैँ गिजुली रहेमा समाधानतर्फ अगाडि नबढ्नेमा ती समस्या नै दुई देशको सम्बन्धमा पहाड बनेर तर्सिनेछन्, काँडा बनेर घोच्नेछन्। यो स्थिति नआओस् भन्ने हो भने दुवै देशको समस्याको संवेदनशीलतालाई बेलैमा बुझ्नुपर्छ। यथेष्ट तथ्य प्रमाण हुँदाहुँदै पनि हामीले यो समस्या हल गर्न कोसिस नगरे यो सरकारको कमजोरी ठहर्नेछ। भारतले मानेन भन्दैमा हामीले हाम्रो भूभाग छोड्ने कुरा आउँदैन। तसर्थ चीन र भारत दुवैलाई 3 महिनाभित्र यो समस्यामा वार्ताको टेबलमा नबसे पनि हामी कालापानी लिपुलेख समस्या अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर अल्टिमेटम दिए पनि अब नेपाल पछि पर्नु हुँदैन, अन्यथा यो समस्या सधैँ बल्झिरहने जनाइएको छ। भारत र चीनबीच हाम्रो भूमि लिपुलेख हुँदै व्यापारिक गतिविधि सञ्चालन गर्न सहमति भएको छ। उक्त कुरा हामीलाई थाहा पत्तो नदिएको विषयमा सम्बन्धित अबिनको आइतबार प्रकाशित कार्टुन चित्र बेजोडको लाग्यो। हाम्रो भूमि अर्कैले प्रयोग गर्ने विषयमा हामीलाई वास्ता नगरी गर्नु ठुलो विडम्बना हो। यसबाट दुखी बनेको सर्वसाधारणले पश्चिम नेपाल र चुच्चे नक्सा नियालिरहेको दुःखदायी सन्दर्भ उनको कार्टुन चित्रले बडो सङ्केत ढङ्गले देखाएको छ। एउटै चित्रले हजार शब्दको काम गर्छ भनेको सायद यस्तै होला, यस्तो जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनको बहस ठिक दिशामा अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख सचेतक परियारले यस्तो बताएका हुन्। वर्तमान संविधान तुलनात्मक रूपमा प्रगतिशील भए पनि शक्ति संरचनामा निरन्तर प्रभुत्व कायम राख्न खोज्ने स्वार्थ समूहलाई मन पर्न नसकेको उनले बताएका छन्। संविधानलाई अगाडि बढाउने भन्दा पनि संविधानको बानामा पछाडि फर्काउने बहस छिरिएको चर्चा गर्दै प्रमुख सचेतक परियारले यसप्रति सचेत हुन आवश्यकता रहेको बताएका छन्। उनले राजनीतिक दलहरूले संविधानको कार्यान्वयन नगरेको पनि आरोप लगाए। उनले संविधानको व्यवस्था अनुसार राजनीतिक दल र नेतृत्वले व्यवहार नगर्दा दलहरूको व्यवहार अनुसारको संविधान बनाउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। संविधानले गरेको समानुपातिक व्यवस्था दलहरूले कार्यान्वयन नगरेको समेत उनले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा सांसद माधव सापकोटाले मुलुकमा विद्यमान राजनीतिक समस्याको समाधान पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख मार्फत मात्र सम्भव हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सापकोटाले पुनः समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म संविधानबारे भइरहेका बहसहरू अर्थहीन हुने टिप्पणी गरेका छन्। उनका अनुसार सत्तारूढ प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अझैसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने निर्णयमा पुग्न सकेका छैनन्। उनले माओवादी केन्द्रले स्पष्ट दृष्टिकोण प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु रहेको दोहोऱ्याएका छन्। सापकोटाले सांसदलाई मन्त्री बनाउन नपाउने व्यवस्था गर्न सकिए विधायकी काम प्रभावकारी हुने तर्क गरे। उनले भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म संविधानबारे गरिँदै आएको बहस अन्त्यहीन हुन्छ। काङ्ग्रेस र एमाले आजै तयार भए भने पनि त्यो ठूलो कुरा होइन, तर ती दुई पार्टी अझै तयार छैनन्। हाम्रो स्पष्ट दृष्टिकोण भनेको प्रत्यक्ष निर्वाचित कार्यकाली राष्ट्र प्रमुख सांसद मन्त्री नहुने र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गएर मात्र आजको समस्याको समाधान सम्भव हुने उनले बताएका छन्। सापकोटाले संविधानलाई समयानुकूल संशोधन गरी जनतामुखी बनाउन माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सांसदलाई मन्त्री बन्न नदिने र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई दीर्घकालीन दृष्टिकोणको रूपमा अगाडि सारिरहेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद चन्दा कार्कीले भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोप लागेको आफ्नै पार्टीका नेता विरुद्ध लागेको आरोपबारे गरिएको छानबिनको प्रतिवेदन बुझाएका छन्। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार बसेको सचिवालय बैठकमा समिति संयोजक कार्कीले छानबिन समिति प्रतिवेदन बुझाएका छन्। रासपाले भिजिट भिसा प्रकरणमा पीडितहरूको सहयोग गर्दा पार्टी नेताको अवाञ्छित संलग्नता भएको भन्ने विषयमा छानबिन गर्न उनको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। त्यही छानबिन समितिले ल्याएको प्रतिवेदन आज बुझाएको जनाइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालमा नीतिगत निरन्तरताको उदाहरण जलविद्युत क्षेत्रलाई लिन सकिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका। उनले नेपालमा 20 वर्षदेखि एउटै नीति रहेको बताए, जसको परिणाम आज नेपाल लोड सेटिङ मुक्त भएको जिकिर गरे। साथै नेपालले छिमेकी निर्यात गर्दै आइरहेको भन्दै नेपाल अब विद्युतमा आत्मनिर्भर बनेको दावी गरेका छन्। उपमहासचिव पुनले भने प्रश्न उठ्ने गर्दछ नेपालमा नीतिगत निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको क्षेत्रमा, नवीकरणीय ऊर्जाको क्षेत्रमा नीतिको निरन्तरता छ। झन्डै 2 दशकदेखि एउटै नीति छ, जसको परिणाम आज हामी कुनै बेला 18 घण्टासम्म लोड सेटिङ हुने देशमा थियौँ, अन्त्य भयो, छिमेकीलाई निर्यात गर्दै आएका थियौँ। अहिले हाम्रो ऊर्जा क्षेत्रमा आत्मनिर्भर भएका छौँ। नेपालमा नदी प्रवाह आयोजनाहरू बढिरहेको उल्लेख गर्दै जलसायुक्त आयोजनामा जानुपर्ने आवश्यकता रहेको पुनले बताएका छन्। उनले भने हाम्रा नदी प्रवाह आयोजनाहरू बढी छन्, अहिले पनि हामी हिउँदमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। कुनै न कुनै किसिमले हामीले जलसायुक्त आयोजनामा जानुपर्ने हुन्छ। उपमहासचिव पुनले उत्पादित विद्युत बिक्रीका लागि बजारको समस्या नरहेको बताएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एन महर विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको साइबर ब्युरोले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। महर अनेरास्वविको विद्यार्थी राजनीतिक हुँदै केन्द्रीय सदस्य बनेका हुन्। स्थायी घर बझाङ भएका महर गएको निर्वाचनमा संघीय संसदको उम्मेद्वार समेत बनेका थिए, तर उनी नेकपा एकीकृत समाजवादी पार्टीका नेता भानुभक्त जोशीसँग पराजित भएका थिए। प्रहरीको साइबर ब्युरो सीआईबी मातातमा छ। पछिल्लो समय महर विवादित बनिरहेको अवस्थामा उनलाई पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ महानगरपालिकाको ज्यादती विरुद्ध कबाड व्यवसायीले आज बुधबार तेस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। भृकुटी मण्डपबाट सुरु भएको कबाड व्यवसायीको र्याली कमलादी स्थित काठमाडौँ महानगरपालिका पुगेको थियो। प्रदर्शनमा करिब 2000को सहभागिता रहेको उनीहरूको दावी रहेको छ।